हेलो नमस्ते। म अहिले गौरमा यो हो बरहवा ताल, गौरको परसम्म छ। हेर्नुहोस्, पर यहाँदेखि तपाईँको त वीरेन्द्र राजमार्ग त्यो बस पार्कसम्म छ यो पुरै। गौरको बरहवा ताल हो यो। गौर नगरपालिका वार्ड नम्बर 5 मा पर्छ अहिले। यो छठी माताको दर्शनको लागि बनाएको छ। उता अब मन्दिर बन्छ तपाईँको छठी माता मान्न सूर्य भगवानको, वीरगञ्ज जस्तै, घरियारबा पोखर जस्तै। हेर्नुहोस्, यहाँ बस्नको लागि यो सब बनाइएको छ। तपाईँको साउनु सजुरहरू पनि यसो गौर आएको बेलामा अवलोकन गर्नुहोस्। यहाँ तपाईँको यो पनि श्री रामचन्द्रजीको मन्दिर हो। यहाँबाट त देखिएन, अलि माथि नै जाउँ, यसो हेर्नु के छ। रामचन्द्रजी छ, सीता मैया छ, लक्ष्मणजी छ, उता हनुमानजी छ। यहाँ हेर्नुहोस्, तपाईँको दिनेश प्रसाद केसरीद्वारा निर्मित यो भवन हो। गौर आएको बेलामा यसो आउनुहोस्, बस्नुहोस्, यहाँ अवलोकन गर्नुहोस् र दर्शन पनि गर्नुहोस् यहाँको तपाईँको। हेर्नुहोस्, के देखिया त छैन। पिपलको बोट भयो यो तपाईँको। यो छ, यो महादेवजी भयो, हाम्रो शिवजी, शङ्करजी, जे भन्नुहोस्, पशुपतिनाथजी, सब भन्नुहोस्। शिवजीको त अनेक नाम हो, हाम्रो महादेवजीको। अब यो पुरानो भयो महादेवजी सुरुको, अब यो नयाँ यो हो ठुलो, नयाँ यो हो ठुलो। ठुलो हेर्नुहोस्, यहाँ छ। भर्खर बनाएको हो यो, बनाउने पुरानो मन्दिरको श्री अजय कुमार गुप्ताज्यूद्वारा। नन्दी महाराज। उता पार्वतीजीको मन्दिर छ, हेरौँ एकचोटि यसो त्यसको पनि दर्शन गरौँ पार्वतीजीको। पार्वतीजी, यता गणेशजी हो सँगै बसेको। पार्वती निर्माता स्वर्गीय सट्टहु। यो तपाईँको भयो बरहवा पुल, यो गौर जोड्ने। पहिला यहाँ काठे पुल थियो, पहिला काठको ठुलो पुल थियो, काठको ठुलो पुल थियो यहाँ तपाईँको।
पहिला उता वीरेन्द्र राजमार्ग नबनेको बेला उता पश्चिमतिर हो वीरेन्द्र राजमार्ग, त्यो बाटो आउँछ अहिले। यो त अब यतैको अब पिपरा भलोहिया यता समनपुरतिरको मान्छे यो बाटो आउँछ। नत्र पहिला त यहीद्वारा समनपुरद्वारा एकैचोटि विश्रामपुर भएर डुमरिया जान्थ्यो। उता चपुर त थिएन पहिला, चपुर चोक पहिला त डुमरिया बजार नै थियो। अनि त्यही भएर चपुर पनि जान्थ्यो। अनि चपुर भएर उतै त्यो रोड भर्खर बनिरहेको थियो, अनि बन्यो, अनि उतैबाट ओहरडहर भयो। ल आउनुहोस् गौरमा, हजुरहरू आएको बेलामा यसो यसको नि अवलोकन गर्नुहोस्, दर्शन गर्नुहोस् हजुरहरू यहाँ आएर। यो सहुलियत ठाउँ छ, केही समय बिताउनुहोस् यहाँ हजुरहरू यसो आएको बेलामा। त मन्दिर तालचलाएको छ। बोटो गौर नगरपालिकामा पर्छ अहिले। बर्गिनिया आएको बेलामा यसो घुमघाम गर्न आउनुहोस्, दर्शन गर्न आउनुहोस् यहाँ। अब यहाँ तपाईँको के अरे हाम्रो यो पुरानै मन्दिर हो, तपाईँको बजरङ्ग बलीको मन्दिर हो यो। आउनुहोस्, यसको नि दर्शन गरौँ बजरङ्ग बलीको। आउनुहोस् हजुरहरू, यहाँ आउनुको लागि एकैचोटि चपुर चन्द्रपुरबाट 42 किलोमिटर जति आउनुपर्छ। यहाँ एकैचोटि दक्षिण बर्गिनिया बोर्डर आएपछि ठ्याक्कै अब यहीँ पुग्छ पूर्वतिर आएपछि। यो ठाउँको नाम हो, तपाईँ हेर्नुहोस्, बोर्डै हेर्नुहोस्, ऊ त्यहाँ छ बोर्ड, तपाईँ बोर्ड हेर्नुहोस्, यहाँको बोर्डै ब्रह्मताल। यो गौर वार्ड नम्बर 5 मा पर्छ। हनुमान धर्मशाला हो यो। यता धर्मशाला बन्दैछ अझ। हस् त, thank you very much, नमस्ते।